अब बालेनको लागि टक्कर दिनका निम्ति प्रचण्डले एउटा नयाँ कार्ड फाल्दै हुनुहुन्छ, कुलमान घिसिङलाई प्रधानमन्त्री।
होइन। हजुर हजुर हजुर।
कुलमान बालेनको बीचमा प्रतिस्पर्धा भयो भने कसले बाजी मार्ला?
अब यसमा चाहिँ अब यो चाहिँ अब यसै भन्न सकिँदैन यो कुरामा चाहिँ होइन। अब दुवैजना अत्यन्तै अब पपुलर नै हुनुहुन्छ। अब दुवैजनाको अब कुलमानजीको पनि भर्खर पार्टी खोलेर चाहिँ मैदानमा आउनु भएको।
तपाईँलाई लाग्छ मैले भनेको कुरा सम्भावना देख्नुहुन्छ हुँदैन तपाईँलाई? कुलमानलाई प्रधानमन्त्री अगाडि सार्ने प्रचण्डको तयारी देख्नुहुन्छ हुँदैन तपाईँ?
हजुर, अब मेरो विचारमा चाहिँ कुलमानजीले त्यतापट्टि लाग्नु हुँदैन। उहाँले अब अहिलेको नयाँ शक्ति नयाँ अभियान भन्ने कुरा जुन छ त्यतापट्टि लाग्दाखेरि नै अब यो जनचाहना अनुसार अहिलेको
उहाँको वरीयता के गर्दा राम्रो देख्नुहुन्छ तपाईँ? अब यहाँनिर बालेनभन्दा माथि बस्ने कि बालेनभन्दा तल बस्ने त अब कुलमान घिसिङ?
हजुर अब उहाँहरूले अब त्यो चाहिँ मिलाउनु पर्यो होइन। त्यसमा अलिकति दुवै पक्षले सेक्रिफाइस गर्नु पर्यो, सबै कुराहरू छन्, पद र पोस्ट मात्रै अब सबै कुरा हुँदैन।
के लाग्छ त तपाईँलाई अहिले बालेन र रविको एकता भयो तर कुलमान छुट्नुभयो, यो उहाँले भन्नुभयो मेरो समान हैसियत नभएसम्म म आफ्नो चाहिँ अस्तित्वलाई चाहिँ पुरै सुम्पिन सक्दिनँ होइन, अस्तित्वको लडाइँ पनि छ।
हजुर हजुर।
के कुराले चाहिँ एकता भएन लाग्छ तपाईँलाई? बालेन र रविसँग के कुरा मिलेन लाग्छ कुलमानको तपाईँलाई?
अब उहाँले अब सम्मानजनक हैसियत अघि यहाँले भने जस्तै पद र पोस्टकै कुरा होला अथवा भविष्य बाटोमा प्रधानमन्त्री म हुनुपर्छ भन्ने होला होइन। अब यही त हो नि।